यस्तो उहाँको स्पेसल डेटमा उहाँको धेरै नजिकको मान्छेहरूलाई पनि याद हुन्न के, जे कुरा पनि हुन्छ नि, मलाई चाहिँ उहाँहरूले भन्दै हुन्थ्यो, सम्झाइदिए हुन्थ्यो भनेर I expect from them. म जुन डेटमा आएको थिएँ त्यो डेटमा कम्पिटिसन हुँदा कोही पनि बोल्नु भएन कि, त्यो कारणले गर्दा चाहिँ मैले भन्नै मन लागेको कुरा म भन्छु र स्टिल उहाँहरूलाई रेस्पेक्ट गरेर म पछाडि गएँ कि हो भनेर पहिल्यै reaction like oh my God खतरा पो गर्यो त त्यसले त भनेर। आउँदा जाँदा दो बाटोमा नजर जोत्छन् कति कति।
हेलो अल ब्युटिफुल पिपल, तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी नेपाल। म सरू महर्जन र फिल्मी नेपालमा आज इन्ट्रेस्टिङ कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीका कान्छी, the very gorgeous Shweta Khadka. उहाँलाई स्वागत गरौँ। The welcome to Filmy Nepal.
Thank you so much सबैजनालाई।
Looking very beautiful.
Oh my God, thank you.
Okay, so कान्छी होइन, तपाईँ डेफिनेटली सबैले माया गरेर तपाईँलाई कान्छी भनेर अब बोलाउन थालिसकेको छ दि होइन। So what do you feel about that? How do you feel about that?
Actually मलाई सोचेको थिइनँ क्या यति धेरै माया गर्नुहुन्छ होइन। अफकोर्स म एकदम हुन्छ नि धेरै माया पाएर खुसीले मलाई यति सम्हाल्न गाह्रो भइरहेछ, म I can't explain के हुन्छ नि, लाइक यो सोचेको भन्दा धेरै माया पाएर बच्चाहरू फुर्किन्छ नि, सेम लाइक that.
Okay, so कान्छीको बारेमा केही भनिदिनुहोस् होइन। ट्रेलर रिलिज अझ बाँकी छ, फर्स्ट गीत यति धेरै मन पराउनु भएको छ होइन, like growth we can see के, त्यो युट्युबमा एकचोटि रिफ्रेस गर्दाखेरि त्यो भ्यू बढेको हामी पाउँछौँ होइन। त्यसमा चाहिँ तपाईँको के छ भनाइ?
यो दर्शकको माया हो नि है, उहाँहरूलाई हामीले मेहनत गरेको, हामीले बनाएको एउटा फर्स्ट हुन्छ नि कोसेली थियो, मन पराइदिनु भयो क्या। यो सबै दर्शककै माया हो, उहाँहरू बिना त हामीले गरेको कामको केही पनि रिजल्ट आउँदैन होइन। त्यही भएर चाहिँ म यसको क्रेडिट दर्शकलाई नै दिन चाहन्छु। यति धेरै मन पराइदिनु भयो, यति धेरै हेरिदिइराख्नु भएको छ, यहाँबाट होइन हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you.
Okay, so like Kanchhi movie बनाउँदाखेरिको होइन तपाईँको अब अफकोर्स तपाईँ अब धेरै पछि ग्याप पछि तपाईँले मुभी गर्नुभयो होइन, त्यसैमा त्यो च्यालेन्जिङ त थियो नै होइन। त्यसपछि अफकोर्स धेरै त च्यालेन्जेस थियो भन्नुपर्छ। तपाईँले फेरि आफ्नो प्रोडक्सन भयो, आफू एक्ट गर्नुभयो, सो त्योभन्दा बाहेक होइन, so let's talk something fun के, त्यो त सबैले कुरा गरि नै रहेको हुन्छ जहिले होइन। सो त्यो फन मोमेन्ट के थियो सुट गर्दाखेरिको, त्यो चाहिँ मलाई थाहा पाउन मन लाग्यो कि।
फन मोमेन्ट कुरै नगर्नु, यति हाँस्थ्यौँ सुटिङमा होइन। मेरो यो एकदम दुख थियो कि हाम्रो टिम नै कमेडियन टिम। अब यहाँहरूले जुन पोस्टर अब ट्रेलर आएपछि नि थाहा पाउनुहुन्छ, लाग्छ कि हाम्रो टिमले नै यो मुभी कमेडियन होला। कमेडियन मात्र होइन, धेरै कुराहरू छ होइन। र म धेरैवटा मोमेन्ट छ हामी हाँस्नुपर्ने रिजन छ होइन। मुभीमा मात्र होइन, बाहिर हामी काम गर्दा धेरै नै हामी खुसी भएर हामीले टिम काम सकायौँ।
त्यही हो।
एउटा मोमेन्ट थियो क्या होइन, भूमिका यहाँहरूले चिन्नुहुन्छ, भूमिका श्रेष्ठ, अनु र मेरो सुटिङ भइरहेको थियो। अनि भूमिकाको फर्स्ट सिरियस डायलग के, उसको चाहिँ सधैँ बाहिर चाहिँ एकदम रोमान्टिक मोमेन्ट होइन, एकदमै धेरै खुसी हुन्थ्यो क्या ऊ। अनि उसको एकदम स्याड एक्टिङ गर्नुपर्ने बेला आयो क्या, स्याड डायलग आयो, उसको अपोजिसनमा म थिएँ क्या। अनि भूमिकाले हेर कान्छी यस्तो लाइक, हेर कान्छी यस्तो लाइक एकदम त्यो स्याड भएबाट त्यो उठाइरहेको थियो क्या। अनि म चाहिँ अपोजिटमा मेरो क्यामेरा पछाडि थियो, म हाँसिरहेको थिएँ क्या उसले त्यो बोलेको देखेर क्या। अनि उसलाई हाँसु कि I mean normally बोलो कि हाँसु कि मेरो फेस हेर्दा उसलाई हाँस उठ्छ होइन, क्यामेरामा हेरेर स्याड गर्नुपर्ने छ है। उसले मलाई पछि यति पिट्यो, यति गाली गर्यो होइन, मलाई चाहिँ कन्ट्रोल गर्न गाह्रो भएको क्या। ऊ त एकदम रोमान्टिक मान्छेले अब स्याड डायलग गर्दाखेरि कति हाँस उठ्छ, कति फन्नी लाग्छ है। अनि उसले मलाई जहिले जिस्काउँथ्यो, अब नहसाउनु नि फेरि भन्थ्यो क्या नेक्स्ट डायलग गर्दाखेरि।
अनि सो दया दाईसँग होइन, दयाहाङसँग काम गर्दाखेरिको एक्सपिरियन्स पनि भनिदिनु, कतिको कम्फर्टेबल थियो, कतिको रमाइलो थियो होइन? Because स्क्रिनमा त is like always fun loving person होइन, सो रियल पर्सनमा उहाँसँग तपाईँको उहाँसँगको टर्म्सहरू अलिकति भनिदिनुहोस् न।
धेरै नै हामी एकदम पहिला काम गरेको थिएन होइन, म रेस्पेक्ट गर्छु कामको हिसाबले। उहाँ अहिले जुन म पनि उहाँको फ्यान र कान्छीमा उहाँले धेरै सपोर्ट गर्नुभएको छ होइन। बाहिर पनि म्यानेजमेन्टदेखि लिएर एउटा एज अ प्रड्युसर होइन, आफूले काम गर्दाखेरि उहाँबाट धेरै सपोर्ट पाएको छु होइन। र स्क्रिनमा काम गर्दा पनि एकदम कोअपरेटिभ क्या। ए म यहाँ भन्न मिल्दैन होइन, यति हँसाउनु हुन्थ्यो होइन, मेरो मेकअप बिग्रिन्थ्यो क्या। हामीले डाइलगै बोल्दा पनि त्यो मुभी रिलिज भएपछि सेयर गरौँला र धेरै कुराले हामी हाँस्थ्यौँ क्या, हँसाउनुहुन्थ्यो दाइले। र धेरै नहाँस्ने अनि हँसाउनु हाँस्नु एउटा बोलेर वर्डले हँसाउने क्या टिमलाई। अनि अरू स्याड मुमेन्ट अरू अरू सुटिङ गर्दा नि एकदम कोअपरेट गर्ने। डान्सको कुरामा श्वेता चाहिँ अलिकता टाइम लाग्छ, ल ल ल म कोसिस गर्छु भने हामी यत्तिकै अब टेक दिएर यहाँ आएर बस्यो अनि त्यहाँ रिहर्सल गरेर हुन्छ, ओ my God त्यो स्टेप मैले गर्ने हो भनेर पहिल्यै reaction like oh my God खतरा पो गर्यो त त्यसले त भनेर, अब म त्यसलाई कपी कसरी गर्ने भनेर पहिल्यै स्याड हुनुहुन्थ्यो क्या।
मैले कसरी गर्ने टाइपको होइन, तर राम्रो, तर टेकमा चाहिँ कस्तो गर्नुभयो उहाँले?
नवरिज दाई अनि धेरै राम्रो गर्नुहुन्थ्यो, मिहिनेत गर्नुहुन्थ्यो क्या। कुनै पनि स्टेप चेन्ज गर्नु परेन कि जब दया दालाई गाह्रो भयो थिएन।
ओके, सो कुराकानीको बिचमा एउटा गेम पनि राख्छु म होइन। So it's related to your phone, you don't have to show your phone, but still केही रिलेटेड छ फोनसँग है। सो let's start है the. So can tell me who do you last text? कसलाई टेक्स्ट गर्नुभएको थियो?
लास्ट टेक्स्ट मेरो साथी सुजाता।
के गर्नुभएको थियो? या, के गर्नुभएको थियो भन्नुहोस् त।
I'm busy, will call you later.
Okay, so who do you last call?
Asmi, Asmi.
Right, अघिदेखि फोन आएको थियो, मैले अघि पनि याद गरेको थिएँ। So what did you last Google?
मैले हिजो के गरेँ होला यादै छैन, सम्झिनुपर्छ।
हेर्न मिल्छ भए हेर्न सक्नुहुन्छ।
अफकोर्स न्युजै हो।
ओके, कान्छी रिलेटेड हो कि?
कान्छीको त आइहाल्छ, कान्छी त हेरिहाल्छु ट्रेन्डिङमा कति भ्युज पुग्यो भनेर बिहान पनि हेरेको थिएँ, त्यही हो कान्छीकै हो।
ओके, सो यो फ्रिक्वेन्टली युज इमोजी के च्याट गर्दाखेरि कुन इमोजी धेरै युज गर्नुहुन्छ?
स्टिकर त्यो लाइक ऊहरू
प्रायः धेरै युज गर्ने चाहिँ स्माइलवाला हो। वा, कस्तो क्युट देख्नु होला,
गरेर।
सबैलाई त्यही पठाउने होइन। Okay, so last picture you took देखाउनु मिल्छ भाइ?
Last picture of course, why not. So I'm gonna show you हाम्रो मिडियाको ओएस नेपालको योजना एन्ड then popular उहाँहरू दुईजनासँग।
okay,
या
तपाईँको स्पिड डायल युज गर्नुहुन्छ? स्पिड डायलमा कसको नम्बर छ?
स्पिड डायल छैन, म राखेको छैन, मैले युज गर्दिनँ।
फोनमा टोटल फोटो कतिवटा छ होला?
चेक गर्नुपर्छ,
ए ओके, राइट,
चेक गर्नै पर्छ। Oh my God, more than 1000, 11,900 something रहेछ।
धेरै न धेरै छ जे होस्। ओ my God, 11,000 केटीको फोनमा त्यो पनि एउटा एक्ट्रेसको फोन त्यति भएन भने not fair.
oh my God.
So okay, most use app कुन हो तपाईँ धेरै एप युज गर्ने?
मैले सबै गरेर हुन्छु फ्रिक्वेन्टली, लाइक नर्मली सबै च्याटिङहरू, स्पेसली च्याटिङ बेसमा अरू अरू युज गर्छु।
सोसियल मिडियाको गर्नुहुन्छ होइन। अनि युजलेस एप चाहिँ के लाग्छ फोनमा, यो जहिले छ कहिले युज नगराई, this is useless टाइपको हुन्छ नि?
मलाई त्यस्तो चाहिँ कुनै त्यस्तो लाग्दैन, इरिटेट त हुन्न होइन, तर त्यो याद छैन मलाई, त्यस्तो छैन मेरो युजलेस चाहिँ कुनै पनि छैन, मलाई युजफुलै छ मोबाइलमा भएको सबै कुराहरू।
ओके, त the game is over होइन। सो एकदमै एकदमै नाइस, तपाईँले अनेस्ट हुनुभयो नि त, that's important होइन।
या
सो अरू केही मुभीको बारेमा केही भन्न चाहनुहुन्छ? जस्तो गीत हामीले भर्खरै एउटा रोमान्टिक गीत पनि होइन हामीले रिलिज गऱ्यौँ, दुई लाइन तपाईँसँग मैले सुन्नै पर्छ त्यो गीत, रोमान्टिक गीत दुई लाइन पहिला फर्स्ट अफ अल गाइदिउँ, त्यसपछि अनि यो कुरा गरौँला।
आजको सङ आज रिलिज भएको, ओ my God युट्युबमा आइसक्यो 230।
अब राइट टाइम हो।
यो सङ फर्स्ट टाइम हामीले सेलेक्ट गरे हो। मलाई एकदम त्यो 6 8 भन्यो नि एकदम हाई उसमा गाउनुपर्छ, नर्मली सिङ्गरलाई पनि गाह्रो हुन्छ क्या यो गीत गाउन, म त नर्मल मान्छे कसरी गाउने, सपोर्ट गर्नुहुन्छ। अघि सुन्नुभयो
अघि सुने मैले।
यसको लिरिक्स एकदमै मन पर्यो मलाई होइन, एउटा आफ्नो नजिकको मान्छेलाई फकाउने आइडिया यसले चाहिँ एउटा उसको काम गर्छ जस्तो लाग्छ। यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्र हो, सधैँ भेट्न आउने मैले तिमीलाई मात्र हो, आउँदा जाँदा दो बाटोमा नजर जोत्छन् कति कति, तर आँखा झिम्काउने तिमीलाई मात्र हो, म सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो, यही हो।
ए ताली बजाइदियो प्लिज। तर तपाईँ राम्रो गाउनुहुन्छ, अघि पनि तपाईँ अक्वर्ड फिल गर्नुभएको थियो, but your voice is very very sweet.
आज thank you so much. म त्यो आज भनौँ न त्यति धेरै मैले कुरा गरेर आएको थिएँ, अफकोर्स अलिकता टायर्ड भएर मेरो भोइस क्लियर छैन होइन, तर मेरो दर्शकको लागि गाएको मैले, मलाई माया गर्नुहुन्छ।
सो जाँदा जाँदै होइन, हामीले श्रीजीको कुरा नगरिकन गयो भने त एकदमै अनफेयर हुन्छ। र मैले अब जस्तो लास्ट हाम्रो भेटघाटमा मैले जेनरल तपाईँले कुरा गरेको पनि सुनेको थिएँ कि मान्छेहरूले केही हदसम्म भुलिसक्नु भएको छ, जुन तपाईँ त्यो पोइन्ट पनि राख्नु भएको थियो होइन, त्यो तपाईँले किन भन्नुभएको हो त्यो चाहिँ?
मान्छेहरूले भुलिसक्नु भएको छ होइन, यस्तो उहाँको स्पेसल डेटमा उहाँको धेरै नजिकको मान्छेहरूलाई पनि याद हुन्न के, जे कुरा पनि हुन्छ नि, मलाई चाहिँ उहाँहरूले भन्दै हुन्थ्यो, सम्झाइदिए हुन्थ्यो भनेर I expect from them नि होइन, तर कहिले पनि त्यो पाउँदिनँ के हुन्छ नि, त्यो कारणले उहाँलाई भुलिदियो जस्तो लाग्छ, दुःख लाग्छ।
जस्तै अब तपाईँले
अनि तर दर्शकहरू जति पनि फ्यान वेल विसरहरूले यो कान्छीलाई दादाकै फिल्म सम्झेर मलाई माया गरिदिनु भएको छ कि, उहाँलाई जति माया गरिदिनुहुन्थ्यो नि त्यही माया मैले कन्टिन्यू पाएको छु। उहाँलाई जति माया गर्ने दर्शकहरूले चाहिँ कान्छी हेर्नुहुन्छ, त्यसमा विश्वस्त छु।
तर तपाईँको त्यो मनमा लागेको हुनुपर्छ त, उहाँलाई भुल्ने त त्यो असम्भवै छ होइन, सबैले माया गर्नुहुन्छ र उहाँलाई माया गर्नुहुन्छ भनेर त्यो प्रुफ पनि तपाईँको थ्रु भइरहेको छ कि तपाईँको कामलाई तपाईँलाई माया गर्नु भनेकै उहाँलाई माया गर्नु सर हो।
त्यही हो, होइन केही होइन, म एकदमै पोजिटिभ छु।
सो बी पोजिटिभ।
उहाँहरूले जुन माया गरिदिनु भएको छ सायदै एउटा संसारमा लक्की व्यक्तिको रूपमा लिन्छु र यस्तो माया कसैले नपाएको थियो, नपाउँछ जस्तो लाग्छ। जति माया उहाँलाई दिनुभएको छ, जुन श्रद्धाञ्जली दिनुभएको छ, त्यसको लागि त म के भन्नु ऋणी नै छु। तर पनि हामीलाई चाहिँ, मलाई चाहिँ के लाग्छ भने अझै दादालाई धेरै माया गरिदिनुहोस् होइन, उहाँलाई सम्झिदिनुहोस्, कुनै पनि प्रोग्राममा उहाँले गरेको काममा सम्झियोस्, उ गरियोस्। अब फिल्म सुपर डुपर ऐतिहासिक हिट भयो, एउटा पनि अवार्ड भएन होइन, तर दर्शकको माया त थियो नि, तर पनि मलाई त्यो अवार्ड नपाएर केही दुःख छैन। फिल्मलाई धेरै रियरै अवार्ड दिइयो कमर्सियली, र अरू कुराले पनि, त्यो कुराले र इन्डस्ट्रीकै व्यक्तिहरूले पनि म आएँ नि यो चलचित्र लिएर, मलाई इन्डस्ट्रीले सपोर्ट गर्नु पर्थ्यो होइन, केही हदसम्म गरेँ, बाहिरी रूपमा गरेको पनि देखेँ, तर म जुन डेटमा आएको थिएँ त्यो डेटमा कम्पिटिसन हुँदा कोही पनि बोल्नु भएन कि, त्यो कारणले गर्दा चाहिँ मैले भन्ने मन लागेको कुरा म भन्छु र स्टिल उहाँहरूलाई रेस्पेक्ट गरेर म पछाडि गएँ कि यदि दादालाई साँच्चीकै माया गर्नुहुन्थ्यो, दादाको एब्सेन्समा मलाई एक्लो फिल गर्नुहुन्थ्यो र मलाई हामी छौँ श्वेता, हामी सपोर्ट गर्छौँ भन्ने व्यक्तिहरूले त्यो केही गरिदिनु पर्थ्यो कि होइन, हाम्रो डेटलाई तलमाथि गर्नु पर्थ्यो, तर त्यो भएन। यो मैदान हो, यो हामी फाइट गर्छौँ, हामी फिट्छौँ भन्नेहरूलाई चाहिँ अनि श्वेताले नै रेस्पेक्टली छोडिदिएको हो।
ठिकै छ, तर नराम्रोलाई राम्रै चिजले होइन, गुणलाई गुणैले मार्नुपर्छ।
गुणले मार्नुपर्छ र सिनियरको रेस्पेक्ट गर्नुपर्छ, जुन कुरा मैले उहाँबाटै सिकेको हो र त्यही गरिरहेको छु।
र तपाईँको कामले पनि देखिन्छ यो पछि होइन। अब कान्छी कस्तो बन्यो त भन्दाखेरि चाहिँ त्यो मुभी जब आउँछ, दर्शकले माया गर्छ, तब चाहिँ कसैलाई त्यो तपाईँको त्यो एन्सरै त्यो हुन जान्छ के।
मैले मिहिनेत गरेको छु, राम्रो टिमवर्क भएको छ हाम्रो कान्छीको टिमले, डिरेक्टर, म्युजिक, अब भनौँ न डिरेक्सनदेखि लिएर म्युजिक पार्ट, अब आर्टिस्टको मेहनत हुन्छ, टिमको हार्डवर्क, म एक्सप्लेन गर्न सक्दिनँ। सब टिमले एकदम आफ्नो आफ्नो ठाउँबाट मेहनत गर्नुभएको छ, त्यो कारणले
Okay, so all the best तपाईँलाई होइन। र लास्टमा केही भनिदिनुहोस्, डेफिनेटली कान्छीकै बारेमा भन्नुपर्छ तपाईँले होइन।
अफकोर्स म अहिले कान्छीकै 24 घन्टामा म कतिखेर निदाउँदा पनि सपनामा कान्छी देख्छु आजकल, किनभने मलाई एउटा परीक्षा दिइसकेँ, मलाई रिजल्टको लागि कुरिरहेको छु, परीक्षा अझै दिइरहेको छु यहाँहरूलाई होइन। पहिला सङ दिएँ, मलाई भनौँ न डिस्टिङसनभन्दा बढी दिइसक्नुभयो होइन। भनौँ न म अब उसमा आएको छु, अहिले सेकेन्ड सङ छोडिरहेको छु, यसमा पनि उहाँहरूले धेरै क्युरियोसिटी राख्नु भएको छ, भर्खरै रिलिज भएको छ, यहाँहरूको माया पाउँछु थाहा छ। र मेन फाइनल इक्जामको रिजल्टमा म यहाँहरूलाई हलमा हेर्न चाहन्छु, सबै आफ्नो नजिकको हलहरूमा कान्छीलाई हेरेर माया गरिदिनुहोस्। त्यो माया भनेको मलाई मात्र होइन, होल चलचित्र क्षेत्रलाई हो। Thank you so much सबैलाई, thank you so much, thank you.
Thank you so much the for being, thank you so much.